यसमा यति बेला सामाजिक प्लेटफर्मले गर्दा हङ्गामा मचिएको छ हैन। देशका केही युवाहरूको जमातले राष्ट्रको पत्रकारले पनि सत्ता, वर्दी, हतियार, तालिम र जमातको कारणले ज्यान गुमाउनु पर्यो। तपाईँ पनि एक जुझारु युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
म सर्वप्रथम त एउटा नागरिक र यहाँको सचेत युवाको हैसियतले यहाँ बोल्न चाहन्छु। जुन खालको यो युवाहरूको कदम छ, यो कदम अत्यन्तै जरुरत थियो हाम्रो देशको परिवर्तनको लागि र यो युवाहरूको परिवर्तनलाई हामीले सबैले साथ दिनुपर्छ। सामाजिक सञ्जाल मात्रै नभएर भोलि देशका विभिन्न अङ्गहरू पनि यसरी नै बन्द हुन सक्छन्। यो अङ्गहरू अहिलेको यो आधुनिक जमानामा यसरी सामाजिक सञ्जाल बन्द गरेर अथवा कसैलाई एउटा कटघरामा जस्तो एउटा तानाशाही रूपमा गरेर निरङ्कुश तन्त्र जस्तो एउटा बनाएर कसैलाई केही कुरामा पनि बन्धक राख्नु हुँदैन। यो एउटा नागरिक अधिकारको एउटा मौलिक अधिकारको रूपमा पनि हामीले मान्छौँ, किनकि हामीसँग अहिले हात हातमा फोनहरू छ, सेलफोनहरू छ, जमाना कहाँदेखि कहाँ पुगिसकेको छ। यो जमाना अनुसार एउटा विकास पनि हो। यो विकास हामीले यसलाई विकासको रूपमा लिनुपर्छ। जहिले पनि हामीले सोच्ने भनेको विकास हो। हाम्रो देशले यो गर्नु सकेन, तर विदेशबाट आए पनि हामीले यो लाभ लिन पाएका छौँ। तसर्थ हामीले यो कुरालाई नकारात्मक सोचमा लिने पनि होइन र सामाजिक सञ्जाल बन्द गर्नु एकदम यो नकारात्मक हो, किनभने सामाजिक सञ्जाल भएन भने हाम्रो हालत के हुन्छ यहाँहरूले त देखिरहनु भएको छ। 3-4 दिन भयो बन्द भएको, त्यो बन्द हुँदाखेरि हाम्रो काम धन्दा व्यवसाय गर्ने साथीहरूको बिजनेस सबै चौपट भएको छ नि त। यहाँहरूले एउटा कुरा बुझ्नु, के बुझ्नु भने सरकारले जुन कदम चाल्यो अहिले यो एकदम गलत कुरा हो। सरकार भनेको जहिले पनि जनताको जनहितमा काम गर्नुपर्छ सरकारले। यो सरकारले अहिले गरेको अवस्था भनेको, अहिले गरेको यो सिर्जना भनेको जनताको विरुद्धमा गरेको कुरा हो। सरकारले भन्छ हामी जनताको लागि छौँ भनेर, खोइ तर जनताको लागि सरकारले के गर्छ अहिलेसम्म? जनताको मूल अधिकार जुन एउटा बोल्ने अधिकार लोकतन्त्रको भने के हो? लोकतन्त्रमा सरकारले जनताले खुलेर आनन्दको साथ उठाउनु पाउनुपर्छ। तर यो कुरा नै एकदम यो प्लेटफर्म, यो मौका नै उनीहरूले गुमाइदिइसकेको छ। तसर्थ अब अति नै भएपछि बुढापाकाले थाम्नु सकेनन्, त्यो अति भएपछि यहाँका विद्यार्थी र युवाहरूले यो कुरो अभियान चलाएका हुन् र यो अभियानमा हामी सबैले सहयोग गर्नुपर्छ।
जसले सामाजिक सञ्जालको गलत दुरुपयोग गर्नुभएको छ हैन, उहाँलाई चाहिँ राज्यको स्थानीय सरकारले डाटा राख्न सक्छ, उहाँका डकुमेन्टहरू डाटा राख्न सक्छ, तर राज्यले गोली बर्सायो, एउटा क्यामेरा पत्रकारमाथि गोली बर्सायो, कुन रूपमा लिनुभएको छ? देशको माहौल यति बेला सिचुएसन अर्कै भएको छ।
त्यो कुरामा म भन्न चाहन्छु, जुनै कुराको पनि एउटा हानि, जुनै कुराको पनि एउटा विशेषता र त्यसको नकारात्मक सोच हुन्छ। तर सरकारले गर्नुपर्ने भनेको सरकारले त्यो नकारात्मक काम गरेका छ भने र त्यो सामाजिक सञ्जाल दुरुपयोग
तर हरेक नागरिकको सोच भने सकारात्मक हुनु पर्यो नि होइन?
त्यो पनि एउटा त्यो पनि नागरिकको पनि एउटा सोच, सकारात्मक सोच हुनु पऱ्यो, प्लस सरकारले पनि त्यो कुरालाई ध्यान मध्यनजर गर्नु पऱ्यो। किनभने हरेक कुराको एउटा विशेषता र बेफाइदा र फाइदा हुन्छ। त्यो फाइदालाई सरकारले लिने र बेफाइदा छ भन्दैमा बेफाइदाको निम्ति मान्छे मार्ने, गोली चलाउने, यो फेरि सरकारको यो कदम राम्रो होइन। किनकि त्यसलाई भनेको सरकार त एउटा देशको अभिभावक हो नि त। अभिभावकले के गर्ने? अभिभावकले आफ्नो गार्जेनले त आफ्नो शिष्यहरूलाई, आफ्नो छोराछोरीलाई त सही बाटो देखाउने हो नि त। एकैचोटि उनीहरूले आफ्नो एक्सन जारी गर्ने, गोली चलाउने या मान्छे मराउने, त्यो भनेको एकदम गलत कुरा हो, यो गर्नु हुँदैन।
ल हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यति बेला हामी झापाको दुधे बजारमा छौँ, यहाँ हेर्न सक्नुहुन्छ धमाधम भ्रष्टाचार, हत्यारा लगायतका नयाँ विकल्पका सोच, नयाँ तरङ्गसहित यो उत्साहित माहौल तपाईँहरूले यति बेला हेर्न सक्नुहुन्छ। यो भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु हो। यो नेताहरूले धेरै आमाको खुन खाइसकेका छन्, धेरै भ्रष्टाचार गरिसकेका छन् देशमा।
भैरव एयरपोर्टमा छ अहिले। हो नमस्कार, ल बधाई पनि छ है तपाईँलाई।
धन्यवाद, ल धन्यवाद। तपाईँ आउनुभयो नि त माथि।
म भ्याइनँ नि त।
अब सांसद जसलाई कतिवटा कार्यक्रम विदेश जान्छ।
लाइट चलाउन सरकारले।
चलाउन। हजुर।
के भन्नु?
कहाँ थियो? तेरोमा चाहिँ कहाँ छ? ए
साह्रै धोको अहिले त, साह्रै धोको। जापानले पनि यसै गर्यो, अमेरिकाले पनि यसै गर्यो, चाइनाले पनि यस्तै, भारतले पनि यस्तै, पाकिस्तानले पनि यस्तै, यस्तो धोको नेपालको नेता।
हेमन्त।
निकु ल यो
ताली लाउँदैछु त हौ।
जवानी नाच्नु त।
नाटक नदेखा न।
केपी मरेको खुसियालीमा चाहिँ नाचेको है, केपी चोर चाहिँ मरेको खुसियालीमा यो दुधेमा नाचेको, झापाको यो चाहिँ शिव सताक्षी दुधेमा। तपाईँहरूकोमा चाहिँ के कस्तो छ भनिदिनु पर्यो है त। हाम्रो झापाको दुधेमा चाहिँ यसरी नाचिरहेको छ केपी प्लस रेरेहरू जति छ सबै मरेकोमा। तपाईँहरूको झापा बाहेक अरू जिल्लाहरूमा के कसो छ एकदम कमेन्ट गर्नुहोस् है त।
खुसीको माहौल हो नि त यो, खुसीको माहौल हो नि त। अरू बेला चुनाव जितेर नाच्यो हो कि नै, तपाईँ चुनाव जितेर नाच्नु एमाले जित्यो हो भनेर अघि गाउँछ, आज त के अरे एमालेको क्रिया गरेको भनेर क्या छोरा छोरा हो। अब चाहिँ के अरे राम्रो काम गर्ने मान्छे भनेर सिस्टम बन्छ, सबैले सुविधा पाओस् चाहना। कसो भन्नु जस्तो तपाईँलाई अस्ति जलानको लागि तपाईँको अधिकार पाउनुहुन्छ जस्तै पायो नि अन्त न्याय मिलेन नि। त्यतिखेर तपाईँको भन्दाखेरि त्यो हुन्छ नि, चोर्ने पुरै पेपर च्यातियो सकियो, एकजनाले गल्ती गर्नु त्यो हो नि त न्याय भनेको। मलाई थाहा छ, म त हेरेको छु भिडियोहरू हेर्छु म त एकदमै सपोर्ट गर्नु पर्ने हो जेनजीलाई होइन त, हाम्रो पनि होइन र भनेर त्यस्तो। सँगै आउनु
माधव दाई अलिक घटेछ है उहाँ, धेरै घटेछ नि त। पहिला त निकै मोटो थियो,
कपडामा काम गर्छ।
पहिला निकै मोटो थियो नि त, ल्यामल्याम घटेछ, धेरै घट्यो, घट्न नि धेरै।
नजाऊ ल, अलिक पछाडि छ भाइ ल। हजुर, तिमी अगाडि अगाडि पुगिसक्यो, अलिक पछाडि छ भाइ। बहिनी अलिक पछाडि आइदिनु न अलिकति।
माथि पनि रातो हाल्ने होला नि त होइन? रातो माथि।
सम्पूर्ण यहाँ उपस्थित रहनुहुने महानुभावहरूलाई म तपाईँहरूको केही समय ध्यानाकर्षण गराउन चाहन्छु। यो आन्दोलन हाम्रो जेनजीको यो एउटा जितको उत्सव सरी हामीले यो हाम्रो आन्दोलनमा मृत आत्माहरूको सम्झना र सम्मानमा हामीले यो दीप प्रज्वलन गर्न लागिरहेको छौँ। कृपया यहाँ उपस्थित रहनुहुने सम्पूर्ण जेनजी समूहमा पर्नुहुने सम्पूर्ण साथीहरूलाई म एक ठाउँ भेला भएर अरू यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म केही साइड लागेर हाम्रो कार्यक्रम अवलोकन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो केवल एउटा आन्दोलन मात्र नभएर परिवर्तनको एउटा पाइला रहनेछ। सम्पूर्ण जेनजी भाइहरूलाई, साथीहरूलाई र म सम्पूर्ण टिमलाई एकजुट भएर हाम्रो यो आन्दोलनमा सरिक भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो देश धेरै नै पछि परिरहेको अवस्थामा आज परिवर्तन नगरेको भए कहिल्यै पनि परिवर्तन सम्भव थिएन। तसर्थ यो परिवर्तन आम नेपाली भोलि आउने पुस्ताको लागि रहनेछ। यो आन्दोलनले हाम्रो जित भइसकेको महानुभावहरू, तपाईँहरूको यो ऊर्जा, यो साथ र यो क्रान्तिको हुटुटीले आज हाम्रो जित निश्चित बनेको छ। यो जित सम्पूर्ण युवा पुस्ताको रहनेछ। सम्पूर्ण युवाहरूलाई यो आजको आन्दोलन सफल र देशमा परिवर्तन ल्याउन एउटा ठुलो कदम र परिवर्तनको पहिलो खुड्किला बन्न सकेको छ। तसर्थ सम्पूर्ण जेनजी समुदाय यहाँहरू उपस्थित रहेर हाम्रो कार्यक्रमलाई यो छातीमा गोली खाएर पनि देशका लागि शहीद हुने सम्पूर्ण जेनजीहरूका लागि समर्पित आजको यो साँझ सम्पूर्ण जेनजी कृपया तपाईँहरू छरिएर रहनु भएको छ भने अगाडि आएर हाम्रो यो श्रद्धाञ्जली र यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित जनाइदिनु हुन म अनुरोध गर्दै, नालायक सरकार भ्रष्टाचारीहरूको अन्त भएको दिन आज सम्पूर्ण महानुभावहरू हाम्रो यो कार्यक्रममा सरिक भइदिनु होला। कृपया यहाँहरू कुनै स्वार्थ बोकेर आउनु भएको छ, कुनै राजनीति आस्था अझै पनि तपाईँहरूमा छ भने कृपया तपाईँहरू यो कार्यक्रमबाट बाहिर गइदिनु होला। हामी तपाईँहरूको यो कार्यक्रममा उपस्थित देख्न चाहँदैनौँ। तपाईँहरू यदि निस्वार्थ भावले हाम्रो कार्यक्रमलाई साथ दिन आउनुभएको छ भने हाम्रो कार्यक्रममा रहनु होला, नभए कोही पनि हाम्रो कार्यक्रममा उपस्थित जनाएर हाम्रो अपमान नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो अमूल्य योगदान सधैँभरि एउटा इतिहासको गाथामा कोरिनेछ। यति युवा साँच्चै नै बाहिर आउन सकेको यो एउटा क्रान्ति जुन एउटा युवा पुस्ताले लिएर आयो, तपाईँहरूको साथ, तपाईँहरूको यो हुटुटीले सफल भएको छ। सबै युवाहरू एकजुट हुन आवश्यक थियो, भिन्न भएको थियो, तर मात्र पनि हामीले आज यो हुटुटी तपाईँहरू सबैको साथमा ल्याउन सफल भएका छौँ। सम्पूर्ण मृत आत्माको शान्तिको कामनाका लागि हामी सबै युवाले एक मिनटको समय मौन धारण, एक मिनटको हामीले मौन धारण गरेर यो हाम्रो शहीद हुनुहुने युवाहरूप्रति समर्पित गर्ने भनेको छौँ। तसर्थ सम्पूर्णलाई एक मिनट यो शहीद हुने सम्पूर्ण युवा छातीमा गोली थापेर पनि
ओ सानो बहिनी के छ, कहाँ पुगेर आयो? खिच्दैछु।
युवाहरूलाई एक मिनट शान्ति दिनु र सबैलाई एक मिनट मौन धारणमा सरिक भइदिनु म अनुरोध गर्न चाहन्छु।
अँ ल।
र समय सुरु।
धन्यवाद। यो सँगै म आज देशले नयाँ युवाको एउटा जागर, एउटा युवाले गर्नु सक्दा के हुन्छ भन्ने एउटा उदाहरण दिएको छ। तसर्थ यहाँ म पूर्ण देशप्रति समर्पित युवाहरूको सम्झना पछि मात्र मैले यो राष्ट्रलाई सम्झिने निर्णय गरेका हुँदा म राष्ट्रगान पनि हामी गाएर देश हामी बचाउन सक्छौँ, युवाले जाग्यो भने हामी जे पनि गर्न सक्छौँ भन्ने उदाहरण दिएको छ। र यो देश हाम्रो हो, हामीले नै बचाउनु पर्छ भन्ने हामीले भन्दै गर्दा हामीले देशप्रति पनि सम्झना सम्झिनै पर्छ। तसर्थ म राष्ट्रगानमा पनि म सरिक भइदिनु हुन र म आफ्नै आफ्नै मुखबाट एउटा उटुटीका साथ राष्ट्रगान गाइदिने र राष्ट्रगानमा सरिक भइदिनु हुन म अनुरोध गर्न चाहन्छु र म समय सुरु गर्छु। तपाईँहरू राष्ट्रगानमा सरिक भइदिनु हुन म अनुरोध गर्दछु। 1 2 3 स्टार्ट। धन्यवाद। यो तपाईँहरूलाई म एउटा कुरा स्पष्ट गर्न चाहन्छु कि यो आन्दोलन केवल एउटा फेसबुक र एउटा सामाजिक सञ्जाल बन्द भएको विषयमा मात्र सीमित थिएन। यो आन्दोलन एक युवकलाई पुण्य नदिनुको पीडा, शासन सत्तामा रहेर भ्रष्टमाथि भ्रष्ट भएर देशलाई खोक्रो बनाएर युवाहरूको आवाज दबाउन खोज्नु यो एउटा नालायक निकम्मा सरकारले गर्नु खोजेको तानाशाही शासन विरुद्धको यो गोली बन्द गर्न खोजिएको विरुद्ध हाम्रो आम नागरिक युवा समूहले निकालेको आन्दोलन थियो। यो अहिले तपाईँहरूको जित हाम्रो जित भइसकेको छ। यो जित हामीले एउटा उत्सवसहित मनाउँदै गर्दा हाम्रो यो जितका लागि हामीलाई महत्त्वपूर्ण भूमिका खेलेर छातीमा गोली थापेर पनि आफू मरेर पनि देशलाई बचाउनु पर्छ, भोलिको पिँढीलाई हामीले राम्रो बाटोमा देखाएर देश बचाउनु पर्छ भन्ने आम नागरिकले बाँच्नुपर्ने अधिकार स्वतः स्फूर्त रूपमा पाउनुपर्छ भन्ने युवाले छातीमा गोली खाँदै गर्दा मरेर देश बचाएको यो दुःखद घडी पनि रहेको छ। र यो दुःखद घडी हामीले जति सम्झन्छौँ त्योसँगै हामीले हाम्रो जित पनि सम्झिनेछौँ। र म सम्पूर्ण यहाँ उपस्थित जेनजी समूहका टिमलाई म के भन्न चाहन्छु भने तपाईँहरूको यो आँट, यो उत्साह र यो जागरणले नै आज यो परिवर्तन सफल भएको छ। भोलिको दिनमा पनि देशलाई चाहिएको खण्डमा युवा जुनसुकै समयमा पनि अगाडि आउनु सक्छ भन्ने एउटा उदाहरण पनि हामीले दिइसकेका छौँ। देशमा बसेर देशलाई नै खोक्रो बनाएर तस्करमा समावेश भएर तस्करलाई संरक्षण गरेर देश र जनताको पसिनामाथि खेलबाड गर्ने आम दलाल, पुँजीवाद र अवसरवादी भ्रष्टाचारीहरूको विरुद्धमा रहेको यो आन्दोलन हामीले आज यो दोस्रो दिन सफल पार्दै यो राजधानी काठमाडौँमा थुप्रै नेताहरूको दिल्ली बाट बनाउँदै हामी सफल बनाउन सफल भयो। यो टिम, यो युवा उठ्न सफल भयो। र म अबको क्रममा चाहिँ हाम्रो यो जेनजीको टिममा रहनुहुने, समूहमा पर्नुहुने युवाहरू जो बोल्न इच्छुक हुनुहुन्छ, तपाईँहरूको यो भडास पोख्न इच्छुक हुनुहुन्छ भने म उहाँहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। तसर्थ जेनजी टिम, तपाईँहरू अब बोल्ने समय आएको छ, अब परिवर्तनको खुड्किलो अगाडि बढिसकेको छ, तपाईँहरू अगाडि गर्दा देशमा बुढाखाडा मैं हुँ भन्ने पार्टीदेखि लिएर नेतासम्मको यति फुस्केको पेट आज सम्पूर्ण युवा जाग्दै गर्दा युवाले गर्ने सफल यो देशको परिवर्तन हामी सम्पूर्ण युवाले सफल बनाउँदै गर्दा आम नागरिक सबै देखिएर खुसी भएका छन् भने कतिपय नदेखिएर खुसी भएका छन्। छोडिदिनुहोस्, नदेखिएर नबस्नुहोस्, अब आउनुहोस्, अब समय आएको छ। अब पनि नबोले कहिले बोले? तपाईँ मरेपछि तपाईँको पिँढीले पाउने दुःख तपाईँले हेर्दै गर्दा तपाईँलाई कस्तो हुन्छ, त्यो समय आएको छ। परिवर्तनको खुड्किलोसँगै म जेनजी ग्रुपको यो अबको क्रममा माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र यो देशको झन्डा हामी कहिल्यै पनि झुक्न दिँदैनौँ भन्ने एउटा उदाहरण यो जेनजी ग्रुपले परिवर्तनको ढोका खोलेर सफल बनाएको छ। आउनुहोस् जेनजी, तपाईँहरू बोल्न इच्छुक जेनजी, तपाईँहरूलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला।
ओ जेनजीको, जेनजीको केटाहरू बोल न।
धन्यवाद। आज यस जेनजी ग्रुपका कार्यक्रम सञ्चालक मन्जुल नेपालज्यू र आज हामी यस कार्यक्रमको र आज हामी यस कार्यक्रम यो दुधेको सुन्दर ठाउँ यो बजारमा कार्यक्रम भइरहेको छ। यो सरकार विरोधी आज जुन सरकारले निम्त्याएको यो घटना छ, सरकार परिवर्तन गर्नको लागि हामीले गरेको सङ्घर्ष अभियानको लागि आजदेखि हामीले खुलेर नाच्न पाउने आफ्नो अधिकार हामी लिएर हामी हिँड्नेछौँ। यहाँहरूले सोचेको कुरा सबै बदल्छन् अब, किनकि हामी अहिले यस्तो घडीमा छौँ कि हामीले यो तानाशाह सरकार, निरङ्कुश तन्त्र र भ्रष्टाचारलाई अन्त्य गरेर हामी सुखी सम्पन्न नेपालको निर्माण जिउने आधारलाई आधार मानेर हामी अघि बढ्नेछौँ। यहाँलाई लाग्छ यो सरकारले, यानि कि यो केपी ओलीको सरकारले गरेको कामलाई पार्टीगत हिसाबले राम्रो गर्नुभएको छैन, हाम्रो पनि तयारी छ। त्यसर्थ हामी यो जेएनजी ग्रुप युवा तथा विद्यार्थीहरू मिलेर यो सरकारको, यो नेपालको व्यवस्थालाई फ्याँक्नको लागि हामी यो अभियान चलाइरहेका छौँ। यो हामीले
ओइ नटेक न त्यहाँ।
देशलाई खोक्रो बनाएर युवा पुस्ताको आवाजलाई दबाउन खोज्ने यहाँनिर मुख्य दैनिक घमण्डहरूको हामीले फोटो तपाईँहरू सामु ल्याएका छौँ। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई उहाँहरूलाई एउटा सम्मान स्वरूप थुकेर चप्पलले सम्मान गरेर उहाँहरूको पुतला जलाउने कार्यक्रम पनि ल्याएको छ। सबैलाई यो समयपछि हामी पुतला जलाउँदैछौँ। तसर्थ प्लिज युवा पुस्ता, तपाईँहरूलाई यो लेखिएको यो जति पनि अङ्ग्रेजीमा लेखिएको छ यो खतम नगरिदिनु होला। म पुनः फेरि अनुरोध गर्न चाहन्छु, सबैले पछाडि यो एउटा परिवर्तनको ढोका हाम्रो युवा पुस्ताले खोल्न सफल बनेकोमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ? यो परिवर्तन यदि साँच्चै नै गर्न चाहने हो भने सफल छ भनेर देखाउन सफल त्यो युवा पुस्तालाई म सम्मान गर्न चाहन्छु र यो परिवर्तनको लागि आफू मरेर पनि देश बाँच्नुपर्छ भनेर छातीमा गोली थाप्न पनि कति पनि नमगाउने युवाहरूलाई सम्मान स्वरूप हाम्रो इतिहासमा गाथा निर्माण गर्दैछौँ। यो युवा पुस्ताले चाहेको परिवर्तन आज देशका विरुद्धमा सफल छ भनेर लेखिएको छ। तसर्थ सम्पूर्ण युवाहरू जो हाम्रो देशको लागि यो देशको लागि सबैको सम्झना जरुर यो सम्मान अनि फोटो गर्नेछौँ। यही म फेरि पनि अर्को यो जेनजी पुस्तालाई
कहाँ घुसेको तिमीहरू जुत्ता उता कता?
समाज परिवर्तन हुनुपर्छ, राष्ट्र परिवर्तन हुनुपर्छ, पार्टीको झन्डा भन्दा पनि राष्ट्रको झन्डा बोकेर अगाडि बढ्नुपर्छ भन्ने उत्साहका साथ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म जेनजीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र परिवर्तन सम्भव छ, परिवर्तन सम्भव छ। र यदि युवाले चाहे भने, चाहेको परिवर्तन दिनको लागि 24 घन्टा पनि लाग्दैन भन्ने ज्वलन्त उदाहरण आम युवाले दिएको कुरा जानकारी गराउँदै म यो माइक्रोफोन पुनः कार्यक्रम सञ्चालक जेनजी नेपाललाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद। जय युवा, जय युवा, जय जेनजी। धन्यवाद। र म तपाईँहरूलाई अब यो युद्ध भनौँ कि क्रान्ति भनौँ कि के भनौँ, यो युवा पुस्ताले गरेको एउटा क्रान्ति सफल भएको छ। यो सफल हुनको लागि शहीद हुनुले छातीमा गोली थापेर पनि देश बाँच्नुपर्छ भन्ने युवाहरूप्रति समर्पित गर्दै यो क्यान्डल दीप बालेर सम्पूर्ण मृत आत्माहरूप्रति शान्त र हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि र यो क्यान्डल यो दीप बालिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दै म देश र जनताको लागि मरेर शहीद हुने सम्पूर्ण शहीदहरूप्रति यो अबको समय दिन चाहन्छु। धन्यवाद।
यहाँ यति बेला दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ झापाको शिवसाक्षीको दुधे बजारमा दीप प्रज्वलन भएको छ। ज्ञात अज्ञात शहीदहरूलाई सम्झिँदै र यो सामाजिक सञ्जाल फेसबुक गलत प्रयोग नगरौँ र सही तरिकाले प्रयोग गरौँ भन्दै देश र जनताको लागि आहुति दिएका बाल तथा युवा शहीदहरूको सम्झनामा यो कोष सभाको आयोजना गरिएको छ। यति बेला यहाँ सयौँको सङ्ख्यामा स्थानीयहरूको बाक्लो उपस्थिति र भिड देख्न सक्नुहुन्छ
टाढा भइसके पनि उहाँहरूको सम्झना सधैँभरि हामीमा रहनेछ भन्न चाहन्छु।
र यो भिड र उपस्थितिले युवाहरूले चाहे भने देशमा जे पनि गर्न सकिन्छ भनेर एउटा गतिलो उदाहरण यहाँ देखाउन खोजिएको छ।
अझसम्म सरकार, म सरकार हुँ, म देश जसलाई जसो गर्न चाहूँ म त्यसै गर्न सक्छु भन्ने एउटा दम्ब बोकेको सरकारको विरुद्ध रहेको यो आवाज आज सफल रूपमा आन्दोलन सफल बनेको छ र उहाँहरू आज देश छोडेर भाग्ने अवस्थामा पुग्दै गर्दा युवाको यो जोस रोकिएको छैन। शहीद भएर छाती र घाँटी टाउको र खुट्टासम्म गोली खाएर आफू लडेर पनि देश बाँच्नुपर्छ भन्ने युवाले गर्दा नै यो आन्दोलन सफल भएको छ। र अबको हाम्रो यो दीप प्रज्वलनसँगै हामीसँग महान हस्तीहरू जसले देशलाई अबभन्दा 100 वर्ष पछाडि धकेल्नु भयो, उहाँहरूको एकदम राम्रो स्तम्भ हामीसँग छ। उहाँहरूको सम्मान हामी गर्दैछौँ। उहाँहरूलाई तपाईँहरूको फ्रस्ट्रेसन, तपाईँहरूको रिस जसले कसरी गर्दा ठिक हुन्छ त्यो गर्नुहोस् र सम्पूर्ण शहीदहरूप्रति हामी
ओ भाइ, टाढो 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 ब्याक।
साथमा हामीले एउटा राम्रो सफल देश जिम्मा दिनुपर्छ भन्ने हुटुटीको साथमा यो आजको क्रान्ति सफल भइरहेको छ। सम्पूर्ण युवा हिजो हामी माझ रहनु भएको छैन।
ए हो ए हो।
भित्री मेम्बरहरू समर्पित यो कार्यक्रम जित, यो आन्दोलनको जित हामी यो तमाम मृत्यु भएर पनि देश बाँच्नुपर्छ भन्ने शहीदहरूप्रति यो जित हामी समर्पित गर्न चाहन्छौँ। दुधे बजारमा
ल, यति बेला दुधे बजारमा केपी शर्मा ओलीको यहाँ पुतला दोहन गर्ने काम भइरहेको छ। देश र जनताका लागि आज के गरे हेर्नुहोस्। काठमाडौँको बालकोटमा रहेको घर पनि आग लागि भएको छ। झापातमकको घर पनि आग लागि भएको छ। यति बेला देख्न सक्नुहुन्छ यहाँ दर्शक महानुभावहरू।
सम्मानीय जवाब हामी सदैव गर्नेछौँ। आज युवा पुस्ताको कार्यक्रम भएकोले तपाईँहरूलाई हामीले मात्र सम्मान जनाउन सक्यौँ। यहाँभन्दा उपरान्त हामी अरू दिन तपाईँहरूलाई सम्मान जनाउने नै छौँ र यो दीप प्रज्वलनपछि हामीले पुनः नाराबाजी गरेर अबको देश परिवर्तनका लागि शहीदहरूप्रति समर्पित रहँदै अब म आन्दोलनको नारा लगाउँदै सम्पूर्णलाई नारामा सरिक भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
ओइ, कहाँ अगाडि बस्छ?
हार्दिक श्रद्धाञ्जली। Rest in peace KP.
ल,
हत्यारा सरकार मुर्दाबाद। विदेशी मार्न पाइँदैन, देश बेच्न पाइँदैन। दमनकारी सरकार मुर्दाबाद। हत्यारालाई फाँसी दे, भ्रष्टाचारलाई फाँसी दे, युवालाई न्याय दे। विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन। भ्रष्टाचारी केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, शेरबहादुर मुर्दाबाद,
केपी ओली आजको दिनमा मरेको छ।
भ्रष्टाचारलाई फाँसी दे, हत्यारालाई फाँसी दे, निरङ्कुशतन्त्र अन्त्य गर, तानाशाही सरकार मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी मार्न पाइँदैन, देश बेच्न पाइँदैन। युवा हामी एक हौँ, विद्यार्थीलाई न्याय दे, विद्यार्थीलाई न्याय दे। केपी ओली मुर्दाबाद, आतङ्कवादी मुर्दाबाद, विदेशी दलाल होसियार,
साथीहरू आवेशमा आउनु पर्ने भयो अलिक साह्रो।
हत्यारा सरकार मुर्दाबाद, हत्यारालाई फाँसी दे, देश बेच्न पाइँदैन, भ्रष्टाचारी अन्त्य गर, गरिबलाई न्याय दे, युवाको माग सुनवाई गर, विद्यार्थीलाई मार्दैन, विद्यार्थीलाई न्याय दे, विद्यार्थी मार्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, होसियार नेता मुर्दाबाद, मजदुरी व्यवस्था मुर्दाबाद, भ्रष्टाचारी फाँसी दे, विद्यार्थीलाई न्याय दे, युवाको माग सुनवाई गर, युवाको माग सुनवाई गर, विद्यार्थी मार्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, युवा हामी एक हौँ, युवा हामी एक हौँ, विद्यार्थी हामी एक हौँ, विद्यार्थी हामी एक हौँ। हाम्रो नेपाल हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल हाम्रो देश, हाम्रो नेपाल हाम्रो देश, सबै झोले मुर्दाबाद, पार्टीको झोले मुर्दाबाद, केपी ओली मुर्दाबाद, पार्टीको झोले मुर्दाबाद, भ्रष्टाचारी चाहिँदैन, देश बेच्न पाइँदैन, निरङ्कुशतन्त्र अन्त्य गर, हत्यारालाई फाँसी दे, भ्रष्टाचारलाई फाँसी दे, भ्रष्टाचारलाई फाँसी दे, युवाको माग सुनवाई गर, हाम्रो नेपाल हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो नेपाल हाम्रो देश, प्राणभन्दा प्यारो छ, विद्यार्थी हामी एक हौँ, युवा हामी एक हौँ, भ्रष्टाचारलाई फाँसी दे, विद्यार्थीलाई न्याय दे, विद्यार्थी मार्न पाइँदैन, युवालाई हिंसा चाहिँदैन, भ्रष्टाचारलाई फाँसी दे।
ठाडा नबोल्नु है, ठाडा बोल्नु निषिद्ध छ। बाटोका अलिक सावधान, अलिक सावधान, अलिकति फरक बाटो।
यता देखाउनु न।
केपी ओलीलाई पड्काउनु पाएको भए त हुन्थ्यो, बम पड्केर कि भएर।
ओ टाढा बस भाइ।
केपी ओली पनि अब यसरी पड्किनुपर्छ। दुई चार दिन यसरी नै लगातार गरिरहेको भए केपी ओलीको उस्तै हुनेछ। हाम्रो देश हाम्रो मनको छेउ। केपी ओलीको हड्डी पनि यसरी नै पड्काउनु पर्छ। अब दुई चार दिन यसरी नै लगातार गरेर केपी ओली पनि पड्किनेछ एक दिन यसरी नै। पड्किसक्यो होइन, आज त पड्किसक्यो केपी ओली। अब यसरी नै फेरि भेट्यो भने होइन एम्बुलेन्समा लुकेर भाग्न सक्छ, एम्बुलेन्समा चेक हान्नुपर्छ। केपी ओली मुर्दाबाद।
सम्पूर्णमा हामी अभियानलाई सफल बनाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी अब दुधे बजार, यो दुधे बजार शिवगञ्जको हाइवेलाई हामी परिक्रमा गर्नेछौँ। सम्पूर्णले हामीलाई सहयोग गरिदिनु होला। यो दमनकारी सरकारको विरुद्धमा आयोजित यो अभियानलाई हामीले सफल पार्न।
कदापि छोड्ने छैनौँ। यिनीहरूको यो तमाम यिनीहरूले गरेको यो करतुत हामी कहिल्यै पनि सहनीय थिएन। कति सहने, यहाँभन्दा सहने कुनै पनि ठाउँ थिएन। यो सहनेको पनि पराकाष्ठ जति पानी भरिएपछि पोखिन्छ, हामीलाई पोखिन बाध्य बनाउने यी नालायक भ्रष्टहरूको विरुद्धको यो आन्दोलन आज विजय उत्सव मनाएर हामी गर्दैछौँ, जसले आज देश छोडेर भाग्नको लागि खुट्टा कमाइसकेका छन्। यिनीहरू देश छोडेर कुनै पनि सिमाना कट्न हामी दिन छैनौँ। यिनीहरू सिमाना कट्नु पाउने छैनन्। यिनीहरूको खुट्टा हामी देशको माटो जसरी यिनीहरूले देश सकाएको छ त्यसरी नै हामी यिनीहरूको अस्तित्व पनि यही देशको माटोमा सक्ने हाम्रो प्रतिबद्धता हाम्रो युवाको रहेको छ। र अब हामी एउटा नारा सहितको जुलुस दुधे बजारभरि परिक्रमा गरेर हाम्रो आजको यो विजय उत्सव यहीँ सकाउन चाहन्छौँ। र हामी फेरि यही कोर्समा आएर हाम्रो विजय उत्सवको गीत बजाएर हामी यो नालायक र भ्रष्टाचारहरू विरुद्ध हाम्रो ताण्डव मचाउनेछौँ। ताण्डवमा हामी हाम्रो युवालाई हामीले गोली दबाउन खोजेको थियो, यिनीहरूले गोली जसरी दबाउन खोजे यिनीहरूको अस्तित्व त्यसरी नै हामी माटो मुनि दबाउनेछौँ। कोही युवा छातीमा गोली खाएर पनि पछाडि हट्नेवाला छैन। यो अबको क्रम म नाराबाजी सहित दुधे बजार परिक्रमा गर्नको लागि सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ देशको परिवर्तन चाहनुहुन्छ भने तपाईँहरू पनि यो।
यति बेला यहाँ देख्न सक्नुहुन्छ झापाको सुस्ताक्षीको दुधे बजारमा राष्ट्रघाती नेताहरूको विरुद्ध चर्को नाराबाजी सुरु भएको छ, जसले देशलाई कङ्गाल बनाउनको लागि आफ्नो भूमिका निर्वाह गरेका थिए।
हाम्रो नेपाल हाम्रो देश, हाम्रो नेपाल हाम्रो देश, हत्यारालाई फाँसी दे, देश बेच्न पाइँदैन, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचारलाई फाँसी दे, हत्यारालाई फाँसी दे, विदेशी गर्न पाइँदैन।
यति बेला देशको वर्तमान माहौल अर्कै रूप लिएको छ। देशलाई कङ्गाल बनाउने काममा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरूको विरुद्ध यति बेला नेपाल अधिराज्यभरि नै यो क्रम बढेको छ र भोलिसम्म यो आन्दोलन जारी रहने सूचनाहरू बाहिरिएका छन्। यसै क्रममा झापाको शिवताक्षीको दुधेमा नेकपा एमालेका अध्यक्ष एवं केपी शर्मा ओलीका विरुद्ध चर्को नाराबाजी हुनुको कारण सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न प्लेटफर्मलाई निष्क्रिय पार्ने भन्दै सञ्चार मन्त्रीले घोषणा गरेका थिए, जसका कारणले ज्ञात अज्ञात ससाना बालबालिका, विद्यार्थी, क्यामेरा र पत्रकारमाथि राज्यले हतियार, शक्ति, तालिम, वर्दी र सेनाको परिचालन गरेर दुरुपयोग गरेको थियो, जसका कारणले आज यो देश सीमा क्षेत्रमा प्रयोग गरिने सेनाहरूलाई सडकमा उतारेर सरकारले जनताको ज्यान लिने काम गलत गरेको छ। यसको देशका सबै क्षेत्रबाट चर्को विरोध भइरहेको छ। धुलाई त अब वासिङ मेसिनले कपडाको गर्छ। र केपी शर्मा ओली काठमाडौँबाट हवाईजहाज प्रयोग गरेर भैरवा एयरपोर्टमा लुकेको पनि भिडियो सार्वजनिक भएका छन्। ल यहाँ देख्न सक्नुहुन्छ
मनमा देखाएको होइन, ठिक छ। मनमा देखाएको होइन।
के
त्यो पत्रिका होइन?
यहाँ तिमीहरूको पनि सबै आइरहेछ,
ए, पनि भाइरल हुनु। ए हेलो हेलो।
यहाँ सबै आइरहेछ। यो र्याली यति बेला झापाको दुधे बजारबाट बजार परिक्रमा गर्ने योजनाका साथ बस्नेत ग्रिल उद्योगबाट पश्चिमतर्फ लागेको छ। हामी देख्न सक्छौँ यति बेला। र तपाईँहरू पनि सामाजिक प्लेटफर्महरू युज गरिरहनु भएको छ, प्रयोग गरिरहनु भएको छ भने अब सामाजिक प्लेटफर्म प्रयोगकर्ताहरूले दुरुपयोग गर्न पाइँदैन। यदि कसैको मानहानि हुने चित्र, पोस्टर, भिडियो तथा समाचारहरू सार्वजनिक गरे बापत हरेक जनताले कारवाही गर्नुपर्छ। यो इन्टरनेटको प्रयोग गर्दै विभिन्न इन्टरनेट कम्पनीहरूले पनि यी सामाजिक प्लेटफर्महरूलाई चल्न नसक्ने गरेर थला बसाइदिएका छन्, जसको असरले यो देशका हरेक केही नागरिकहरू भने यति बेला मानसिक समस्याको तनावमा झेलिरहेका छन्। जसरी एउटा क्यामेरा र पत्रकारमाथि राज्यले हतियार, प्रहरी र गोलीको प्रयोग गरेर दमन गर्यो, जहाँ विद्यालयबाट फर्किरहेको सानो बच्चालाई गोली हानेर हत्या गर्यो, यो हत्यारालाई कारवाही गर्न हरेक जनताहरू लागि परेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि नक्कु कारागारले यति बेला भने रिहाई गरेको छ। निर्दोष भएको घोषणा गर्दै उहाँलाई रिहाई गरेका भिडियोहरू सार्वजनिक गरेका छन्। हवस् त, जनताका विभिन्न मुद्दा र समस्या पत्रकारिताको धर्मबाट बाहिर निकाल्ने हाम्रो धर्म हो। हरेक जनताको समस्या निकाल्नु हाम्रो कर्तव्य हो। हवस् त, बाई बाई, फेरि भेटौँला। यति बेला पूर्व पश्चिम महेन्द्र राजमार्गको यो दुधेको राजमार्ग यहाँ हेर्न सक्नुहुन्छ। टायरको बाक्लो धुवाँ, त्यसै गरेर मोमबत्तीहरू बलेको पनि देख्न सक्नुहुन्छ। युवाहरूको जमात यति बेला दुधे बजार परिक्रमा गरिरहेको अवस्था छ। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। यो अवस्था र व्यवस्था परिवर्तन गर्न नेपालमा भएको यो वर्तमान स्थितिले युवाले चाहे भने जे पनि गर्न सक्छन् भन्ने एउटा गतिलो उदाहरण चाहिँ विश्वलाई तरङ्गित बनाउने गरी दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, हामी दुधे बजारबाट उत्तरतर्फ अगाडि बढिरहेका छौँ। यहाँ सयौँको सङ्ख्यामा स्थानीयको जोस, जाँगर, उल्लास र जनताका पसिनाहरूलाई एउटा देश बनाउने नाममा कलङ्क मचाउने नेताहरूका विरुद्ध यो एउटा अभियानका नाममा सीमित मात्रै होइन, देश विकासका लागि एकजुट गर्ने अवसर र मौका पनि मिल्न सक्छ भन्ने एउटा गतिलो प्रमाण देख्न सक्नुहुन्छ।